किन छोपिराखेर एउटा चल्ला मात्र
निस्केर।
धन्न त्यो नारा जुवा लिनु चाहिँ घरको मान्छे आएको थियो र सजिलो भयो बाबालाई। पहिला पहिला हामी यो बाटो केटाकेटीमा स्कुल हिँड्थ्यौँ। आओ यस्तो शीतलो भएको छ नि यहाँ बस्दा, राम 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 राम। हेर्दा चराको खोर। हामी चाहिँ गोठो आयौँ बल्ल बल्ल बल्ल। तर म चाहिँ खोला तर्ने बेलामा विशाल र जाम भयो। अब यो बोक्न सक्छु कि नै भन्ने कुरा हो। पाउरोटी लगेर हिँड्यौँ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमाश्री ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु। अहिले चाहिँ तक रखै 8 बजेको छ। यस्तो तातो त्यो रापिलोवाला घाम लागेको छ कि आनन्दवाला। अनि अब चाहिँ हामी खाजासाजा खाएर घाँस काट्न जाने हो। अब घाँस काट्न कता जाने हो भन्ने चाहिँ अब एकछिनमा थाहा हुन्छ। अनि आमा चाहिँ भित्र दुधसुध तताउन लगाएको छन् कि। अनि हामी चाहिँ आटो पकाइसक्यौँ भन्दा नि बाबाले बिहानै पकाइदिन्छन् कि आटो। अनि बाबा चाहिँ बिहानै हामी उठ्ने बेलामा घाँस काट्न गइसकेको हुन्छन्। अब चाहिँ बाबा आउने बेला भयो। अनि हामी चाहिँ दाल बसालेर घाँस काट्न जान्छौँ। अनि घाँस काटेर आउँदा दाल साल पाकेको हुन्छ, अनि झान्ने अनि खाना खाने। अनि त्यही हो साथीहरू। भ्लग स्टार्ट गरिसकेको छु, के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ खाजा खान लाग्यौँ। देख्न सक्नुहुन्छ यस्तो अर्ग्यानिक कहाँ खाना पाउँछ, कोदोको रोटी अनि यता लोकल घिउ। वाओ। अनि यो चाहिँ बिलाउने रे, म त खान्न होला, तल खानेस्।
म खानु
ए
मैले खाने भनेर।
ए यसले खाने अरे खा। देख्न सक्नुहुन्छ यो चाहिँ यसरी खानुपर्छ। मोटाइयो के रे, केही छैन, हेल्दी तरिकाले मोटाएको। देख्न सक्नुहुन्छ साथीहरू, घिउ कोदोको रोटी। ओ my God, घिउ चिल्लो भयो,
त्यही लाग्छ।
मिठो र गम गम खानु जस्तो घिउ। अनि यस्तो सानो मोटो भन्ने साथीहरू, यसरी लोकल लोकल अर्ग्यानिक खानेकुरा खाएर मोटाएको लागि के भन्छ त, खानदानी शरीर।
बेलाउने अमिलो छैन र।
रोग लागेर मोटाए पो रोगी भन्ने यो कस्तो के रोटी बनाउने घिउ। त्यसरी बिलाउनेसित खान लाख कस्तो यति खाएपछि एउटा मुठा घाँस काट्न सकिन्छ त? सकिन्छ? ढुक्कै ढुक्कै।
खान सकिन्छ।
ल ल, किन छोपिराखेर एउटा चल्ला मात्र,
निस्केर।
चार त खाएन राखेको छ। हामी चाहिँ घाँस काट्न जानु भनेको साथीहरू अझ यहीँ छौँ। 9:30 भयो साथीहरू, हामी अझै घाँस काट्न गएको छैनौँ। बाबा घाँस काटेर आएर खाजा खाएर फेरि खाना खाएर जोत्न हिँडिसके। कताबाट लग्ने र आमा? उता बाटै बाटो लग्ने हो। यिनीहरूलाई नै कति धौन्छ त उकालो उक्लिन। कति बाबा गोरुसित जान कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ। र बाबा चाहिँ गए। अब हामी घाँस काट्न जाने हो कि ओ माथि हो फेरि जाने, यस्तो उकालै उकालै जानुपर्छ। धन्न त्यो नारा जुवा लिनु चाहिँ घरको मान्छे आएको थियो र सजिलो भयो बाबालाई, नत्र हातेर पाते एकदम गाह्रो हुन्छ नि त। ल साथीहरू, हामी चाहिँ बल्ल बाबालाई उम्काएर भन्ने अरे, जाँगर छैन अनि बाबाको निउ पार्ने। अनि घाँस काट्न हिँड्यौँ। आमा खै, आमा र म बहिनी हो माथि फेरि खोला जाने हो। अनि पानी खाने बोतल हिँडालेको भगर गएर चर्को घाम लागिसक्यो, गाह्रो छ साथीहरू। जाने चाहिँ हामी चाहिँ अस्ति कहिले गएको अरे उसा माथि? अस्ति हो कि झन् अस्ति?
अस्ति म त बिर्सिसक्यो, त्यहाँ जाने यता कोरो देख्न सक्नुहुन्छ, यो कोरो कति देखाउनु। अनि मैले चाहिँ चिसो पानी भरेर हिँडेको छु। ओ my God, भनेको आन्छ अरे। साथीहरू घाउ भयो, टाढा छ कि यहाँ फेरि बाटो हिँड्न, फेरि बुढो घाँस छ नि त त्यहाँ। अनि खान त खासै खाएन अरे उसले, भैँसीले, गोरुले चाहिँ खाछ अरे। अनि गोरुलाई हुन्छ अलिअलि फेरि वहीँ सुकाएर राखेपछि पछि तिहार हुनु हाल्दैन हुन्छ नि त। त्यस्तै नभएको बेला, काट्नु नभएको बेलामा, घाँस नभएको बेलामा। अनि अब भैँसीलाई त ऊ छ मसिनो घाँसहरू छ नि त अझै त। अनि त्यही पनि डुना भैँसीलाई त अब त्यस्तो फुलेको हिङ्का घाँसहरू त अलि हाल्न पनि सुहाउँदैन नि त साथीहरू। भैँको मसिना घाँसहरू दिए पो सर दुध दिन्छ र अनि तातो दुध खान पाइन्छ। अनि यसरी हत्ता कत्ता बलियो भएर घाँस काट्न हिँड्न पाइन्छ होइन त, यत्र यत्र घिउ खाएर त्यस्तै होइन त। उषा उषा फेरि अगाडि अगाडि हिँड्ने, आमा अझै अगाडि लौरो टेकेर। यो घाँसलाई चाहिँ हामी डुडिलो भन्छौँ। अनि साथीहरूले के भन्नुहुन्छ? अनि यसलाई बेरुलो, अनि यसलाई नेमरा, अनि यसलाई चुलेत्रो, अनि यसलाई चुसारे। ढौबाट फाल्ने शीतलो रहेछ। यस्तो छ साथीहरू, उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै। ए यसरी हिँड्न पर्छ। पहिला पहिला त यहाँ आउन छ्याङ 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 थियो नि बाटोहरू। अहिले त अब सबैजनाले छोड्दै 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 गए, बाटो हिँड्न पनि छोडे, मान्छे नै नभएपछि अब बाटो हिँड्ने कुरा आएन। पहिला पहिला हामी यो बाटो केटाकेटीमा स्कुल हिँड्थ्यौँ। अब कस्तो उल्टो मुखो स्कुल हिँड्थिस् भन्नु होला कि साथीहरू, हामी पहिला म माथि बस्थ्यौँ नि त। अनि पहिला पहिला भिडियो हेर्ने साथीहरूलाई थाहा छ, मैले हाम्रो घर चाहिँ यहाँ हो भनेर मैले देखाएको थिएँ। पछि मौका मिल्यो भने फेरि देखाउँछु। अनि त्यो घरहरू त भड्केको छ के अरे। अनि त्यो बेला चाहिँ हामी यो बाटो स्कुल आउँथ्यौँ। अनि यहाँ त छ्याङ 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 थियो नि सबै। अहिले त पुरै वन भएको छ। अनि यतातिर फेरि खोला छ, यो खोला फेरि पुरै चाट्यौँ कि माछा मार्ने भन्ने, बनमराको चुङ्गी बनाउने भन्ने, यस्तो बनमरा के साथीहरू, चुङ्गी बनाउने भन्दै खोला खोला हिँडिन्थ्यो। के गर्नु, त्यस्तो दिन त गए, कहाँ आउँछ र फेरि बालापनको उमेर भने चाहिँ त्यो उमेर एकचोटि आयो गयो। यस्तै रहेछ साथीहरू जिन्दगी भनेको। यहाँ चाहिँ यस्तो खोला छ साथीहरू, अनि हामी यो खोला पुरै चाट्यौँ केटाकेटीमा। वाउ, यस्तो शीतलो भएको छ नि यहाँ बस्दा, राम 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 दिनभरि यहीँ बसौँ जस्तो। ओ आमा गिराउन
पूजा
सर यानी माया भन्दै
यहाँको तिमीहरू कसले टिभी लग्यो? तिम्रो कसो खै थियो?
यहाँको तिमर फेरि कसले टिप्दियो अरे आमाले भन्छन्। अब बाटोको तिमर कसले टिपो टिपो, अब है केही भएन, सबैले खानु पर्छ। यो आमा ऊ विकासे घाँस भनेको ए
घर लगेर तानी छ।
होइन, उखु खाने बेला भएन र उषा, त्यो उखु कहिले त नि खाने हामीले। ल ल साथीहरू, अब हामी चाहिँ घाँस काट्ने ठाउँमा आइपुग्न लाग्यौँ। अब यहाँदेखि यता माथि र थोरै माथि गएपछि घाँस काट्ने ठाउँ आइहाल्यो। यस्तो छ के अरे साथीहरू है, क्या आनन्द रमाइलो हुन्छ नि हुन चाहिँ, तर घाँस काट्न चाहिँ के हुन्छ त, के हो कति म त खुवाउनै परेको के हो यो? यसलाई के भन्थ्यो मेरो उसा केटाकेटी? कन्ठाखेरि ए अँ फुटाल्ने तर फुस्स गनान्थ्यो होइन। त्यो के हो के हो?
साथीहरू यहीँ हो के घाँस काट्ने, यता शीतल छ, यता घाम चर्क्यो। के गर्नु, एकछिन रेस्ट गरौँ, सास त फेर्नु पर्यो। कता बस्ने त नि शीतलमा, पानी खाम। यस्तो ढले साथीहरू, के अरे कोरो कोरो ढले चाहिँ। ल आमालाई दे. आया अनि भस्सा भस काट्ने। मोजा काटेको कि साथीहरू खोला टर्ने बेला यो मोजा फेरि लगाइहाल्नु पर्छ। ए उषा कस्तो छ त नि हालखबर तेरो? उही
यति घिनलाग्दो वनमा पलाउन
पानी खाँदैछ के अरे यता घाँस एक मुठी काट्नु छैन, कहिले काट्ने, यस्तो धौ भएको छ। ए बसेर भएर पुग्ने भए नि हुन्थ्यो, आउँछ।
यही घाँस हेरेर
ले म खान्छु।
घरमा त छोरी कति बेला आएको होला नि, कति बेलातिर आएको थियो?
चिसो मिठो कुवाको पानी यहाँ राखौँ है आमा।
गुलियो भन्नुहोस्।
है आमाले काटे, हामी पनि काटौँ भाइ। तान त मलाई छिटो। साथीहरू के गर्नु, बसेर फेरि अहिले पुग्दैन भारी। आँसु त ल साथीहरू, अब हामी चाहिँ भट्टाभट घाँस काट्छौँ। राम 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 राम। यतातिर त पुरै निङ्ला घारी है, त्यहाँ त झम्मटो गैरामा त। आँसु आएर आमा लिएर आँसु हँसियाले हँसिया हो। यसको फेरि साथीहरू जहिले यस्तो हुन्छ चाल। राम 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 राम। हिँड्ने बेला नि यस्तो छ साथीहरू, यस्तो फाँस। यहाँ है ढुङ्गा, के गर्नु भनेको रे ढुङ्गालाई? पुरे छ ढुङ्गा सुङ्गा। कताबाट काट्ने, उता त पुरै फुले।
यहीँबाट काटो
उतातिर कसको हो त?
हाम्रै हो। पाती फुलेर
यस्तो छ के अरे साथीहरू घाँस। राम यस्तो अल्छी लगाएर घाँस काट्न नि। घाम सुरु भइसक्यो, घाम लगाइसक्यो।
अल्छी नभन न, जङ्गलबाट
जाँगर गर अरे। ल ल अब साथीहरू हामी पनि जाँगर गर्छौँ। ओइ उठ, हेर उसा चराको खोर साथीहरू, चराको खोर तर हुर्काइसकेछ नि त आमा यो। यस्तो बिच बिच ढुङ्गा खाके है, त्यहाँ खटक्क पऱ्यो भने फेरि हात काट्ने सम्भावना हुन्छ साथीहरू। यसरी हामी चाहिँ यति काट्यौँ यता, आमा ऊ काट्दैछन्, अनि हामी चाहिँ यता काट्दैछौँ। म चाहिँ यता कुनातिर काट्दैछु, बहिनी चाहिँ यता। घामले टप्पै टिपो के, यस्तो घाम छ, यस्तो घाम छ, यस्तो छ साथीहरू। घाँस चाहिँ लामा लामा, तर पुरै मुसाले काटेको कि भित्रभित्र घाँसहरू पुरै धुलो त भप भप आएर पुरै त्यो रुगा लागे जस्तो हुने साथीहरू। कति बेला जाने उषा घर? ओ भगवान साथीहरू के गर्नु, बोल्ने जाँगर पनि लागेन साथीहरू भगत। साथीहरू हाम्रो चाहिँ बल्ल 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 भारी पुग्यो। अब चाहिँ हामी घरतिर हिँड्यौँ।
भएन क
आमाले फेरि भएन भने नि धौबर मोर्न लाग्यो। कति अग्ला छ साथीहरू खर, देख्न सक्नुहुन्छ। राम राम राम। मुसेखरी कि मुसेखरी फुलेर दुईटालाई उता भयो, यहाँ आमाले अझ भए छैन, यसलाई पुगेको छैन भन्छन्।
चौराहरू यता शीतला बसेछ। ल साथीहरू, हामी चाहिँ हिँड्यौँ के अरे। आमाले यता बोके, उषाको उहाँ छ, मेरो फेरि यहाँ छ। मलाई चाहिँ यो रङ चियाको नाम तारे यिनीहरूले।
म अगाडि हिँडौँ।
ल
बेलै उस गर्ने होला के,
मान्छे हाल्छ,
मान्छे हाल्ने होला के। म कहाँ छेउमा आमा मलाई डर लाग्छ।
छेउमा त
के
आमा म अगाडि हिँड्ने, म अगाडि हिँड्ने भन्दा उयो छोडी जान्छु।
म त
भूत आते भूत उठ्न
ऐया बापै,
यसलाई पछाडि राख त्यसो भए।
पछि त म बसेको के रे अस्ति, आज तेरो पालो होइन आमा। आमा त्यसको केही छैन, त्यसलाई पछि आमा।
मान्छेले उठायो भने मलाई घाँसै भन्नु
कति हँसाएको साथीहरू, जस रमाइलो गरेको। हामी चाहिँ घरतिर हिँड्यौँ। यहाँ पुरा यो घाँसले पुरै मलाई ढाक्यो ल। ल बक, म बिच्चा हिँड्ने हो।
घाँस काट्न आउँछ, यस्तो डाले घाँस मुठै पुरान्छ भन्नु यो दुताले।
कति पुरानो यत्र यत्र
मैले ताजा हालिदिएर
धेरै लग्नुहुन्न।
भुँडी घाँसका नानीले नि कोट बाटो नाप्नु नआएन हुन्छ।
या त्यसपछि गयो घर एक डोको मसिन घाँस काट्छ भएन आउँछ।
खाना पकाएर बस। ल ल आमा ल, एउटा आमा छोरी आउनु पर्छ।
ल ल
यही बिग्राइदिएर आऊ।
उषा आन्छ।
सानो
ल साथीहरू, हामी चाहिँ हिँड्यौँ।
हुन्छ म आमा आउँछ ल भयो।
आमाको यता गुनासो, हामीले घाँस छिटो काटिनाम्रे साथीहरू।
आमाले ए उषाले बाहिर
म बोटभित्र राख्ने, त्यसले बाहिर। आमाको त्यहाँ नाम्लो लामो भएर साथीहरू, अनि हामीले नि यहाँ बिसायौँ शीतलो छारीमा के आनन्द हुन्छ नि त होइन, शीतलो।
घाँस त यो त पुगेछ के घाँस पुगेछ।
घाँस सुकेछ, गर्मी भइसकेको छ
यस्तो
साथीहरू। हामी चाहिँ गोठा आयौँ बल्ल बल्ल बल्ल। तर म चाहिँ खोला तर्ने बेलामा मोजा काटेर यहाँ राखेको, पर बिसाउने बेलामा हुँ खसाले कि जस्तो लागेको छ। ए बाबै,
सिधा जस्तो गला
खसालेछु म त छैन, त्यो एकै ठाउँ थियो क्या।
खस्छ।
भोलि घाँस खान जान भेट्टी लाग्यो नि, को लग्ला र त लाएको मोजा नयाँ राखेँ, यस्तोमा राखेको थिएँ खोला तर्ने बेलामा काटेर, म बिसाउने बेलामा अब मै खसाल्यो मलाई। दिमाग चाहिँ यस्तो छ साथीहरू, घाँसभित्र कोचारेको होइन हो नि हो भोकमा। के को आयो आयो र आमा र बहिनीले चाहिँ बाहिर राखेका छन्, तिनीहरू बाहिर सुकाउने अरे के। साथीहरू, म चाहिँ अब आटो खान लागे। यो चाहिँ केराउ र पिनालुको दाल, केराउको दालमा पिनालु मिसाएको। अनि यहाँ छ अकबरे खुर्सानी, यता आटो, यहाँ छ भाँगोको धुलो छोप, अनि यहाँ छ टरसितको लोकल दुध। कुखुराले फेरि बाहिर बस्दैन ल। घरको घाँस काटेको साथीहरू, वाउ, हा कस्तो मिठो। दुध तरैसित साथीहरू, कस्तो मिठो छ। बहिनी चाहिँ भित्र बसेर खान लाग्छ, मलाई चाहिँ बाहिर बसेर आनन्द लाग्छ कि यताउता हरियाली हेर्दै खाने गर्नु।
साथीहरू अहिले चाहिँ 3:30 भयो कि हामी चाहिँ यता माथितिर हिँडेको दाउरा साउरा बुटल्न कि त्यो घाँस काटेको छेस्टाहरू हुन्छ नि, खुब राम्रो बोल्छ नि त, त्यो ठुल्ठुलो दाउरासँग मिसाएर बाल्नुहुन्छ भनेर बहिनी र म चाहिँ यता माथितिर हिँडेको फेरि साथीहरू। ऊ यहाँ माथि बाटोबाट यता तेर्सो लाग्ने भने छ भन्दै थियो आमाले। यति धौ भयो साथीहरू। अनि हाम्रो घर चाहिँ ऊ तल हो, यहाँ त रुखले ढाक्ने रहेछ हाम्रो घर चाहिँ। अनि यस्तो छ के साथीहरू। अनि हामी चाहिँ यहाँ माथि डाँडामा आएको छौँ। यता तल तल हाम्रो घरतिर चाहिँ घामसाम अस्ताइसके, जाडो भएको थियो। यता माथि फेरि यहाँ डाँडातिर पुरै घाम रहेछ। अब यो घाम फिटिक्क जान बित्तिकै चिसो भएर झिमिक्कै सास पर्छ साथीहरू। यो उकालो चढ्दा लास्टै डर हुन्छ होइन। के हो त नि त पुरा घाम जाडो भए जस्तै गरेर ओ टाँक साँक लाएर कान्छीको तरिका यस्तो छ।
बाउलै जस्तो
छिटो आइज के रात पर्छ अहिले। ए
अलि सँगै हिँड्नु
तलतिर फर्केर हेरेछ, तलतिर फर्केर हेरेछ। गिड्डा बाजे उहाँ ग्राउन्डमा नाचेछन् क्या एक्लै, फुनुक फुनुक गरेर आइसकेपछि त। ओ my God.
हिँड्के सुन मामी
अनि अरू
ल यहाँ चाहिँ तिहार
खै ल यस्तो वनपालामा पनि तिहारे फुल फुल्ने रहेछ त।
तिहार लाग्यो नि त
त्यही त। अहिले चाहिँ बहिनी अगाडि अगाडि हिँडेको छ, म चाहिँ बहिनीलाई पछ्याउँदै हिँडेको छु। उयो के गर्नु साथीहरू, वनपाखा उकाली ओह्राली गर्दै हाम्रो दिनचर्या बित्छ होइन त।
दिन बित्छ
यता फर्किनु त यसो एकचोटि। हाय हाय जाने के बेला बेला। यहाँ दाउरा ल ठप यस्तै यस्तै बुटल्दै जाने कि खै तेर्सै तेर्सै भन्थ्यो कि आमाले पर
होला दाउरा उता निस्किने
तेर्सै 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 जाने भने दाउरा छ घाँस काटेको भन्दै थिए आमाले। ल साथीहरू, हामी चाहिँ डोको यहाँ राख्यौँ। अब दाउरा काट्ने चाहिँ यो हो कि आँसी आउने घाँस काट्ने आँसी लिनु भएन, मेरो पनि ठुलो छ तेरो पनि ठुलो छ।
कति ठुलो हाँसी हो र
अब चाहिँ हामी फटाफट यो दाउरा काट्छौँ साथीहरू, किनकि रात पर्छ नि त, जाने बाटो पनि अप्ठ्यारो छ।
यत्रो ठुलो हाँसीले मलाई त कति अप्ठ्यारो
ए कस्तो केले टोको चिलायो, हाततिर हान्लास् है। कहिले सुख पाउने हुन्छ त,
र आँसी सातम त
कहिले काट्न
यो गन्ध यसले अर्कोले त तेरो आँसीले त
मेरो नि त्यस्तै हो क्या। ए बाबे सेम सेम त हो, टोल्ली ठुलो। कहिले सुख पाउने किन यस्तो हुने? तैँले नि गीत हान ल ल एकचोटि, ल एकैचोटि टराइ गर्नु त हो कि मैले पनि कहाँ जाने हो त होइन साथीहरू।
म जान्न फर्केर के जान त जान्दैन म झन्
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँभरि पिर्छ यो मनमा। मैले गिटार बित्तिकै त हाँस्छ त्यो भएर।
म हाँसेँ आफै हाँस्छ। अनि
के गर्नु साथीहरू, मैले कति भन्छु गीत गाउन अचम्मै मन लाग्छ तर गीत गाउन आउँदैन। ल ल अब म पनि भट्टाभट दाउरा काट्छु साथीहरू।
अब यहाँ छ र के उरुन खाएर बुवाङ बुङ काट्ने, खोज्न पर्दैन, यही काट्ने अनि भसाङ भुसुक हाल्ने अनि दौडिने साथीहरू।
काँचो भए
काँचा काँची लख्ने कि उहीँ सुक्छ। साथीहरू हामी चाहिँ भारी हाल्न लाग्यौँ। यहाँ देख्न सक्नुहुन्छ काटेर टुकाएर यस्तो बनाएको छौँ। बहिनीले चाहिँ यता हाल्न लगाएको छ, मैले चाहिँ यता भारी हालेर जाने हो। त्यहाँ दुईवटा जति मुढा छ कि काट्न, मुढा भन्दा पनि ठुल्ठुला त्योहरू उ त्यहाँ आउनु त अब भोलितिर आउन पर्ला, किनकि आज चाहिँ अब चिसो छ नि त दाउरा, अनि सकिन्न होला भनेर अब जसरी पनि भोलि आउनुपर्छ भनेर यता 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 त्यता बुटलेर लग्ने भनेर त्यही हो साथीहरू। अब चाहिँ हामी भारी हाल्छौँ। अब राम्रो हाल्न जानिनँ कि अलिअलि डोका जङ्ग्राङ जुरुङ पाएन, अब जसरी पनि घर घर बाल्न पाए त भयो साथीहरू, होइन त। अनि यसरी हालेको छन् क्यारे, होइन त। झमक्कै साँझ पर्छ क्या, बत्ती बत्ती जान्ला भन्यो कि घाम गयो भने त। ल साथीहरू हामी चाहिँ हिँड्यौँ के अरे भारी सारी हालेर बोकेर। कस्तो गरौँ उषा, चिसो छ नि त साथीहरू, सबै राम्रोसँग सुक्यो भए चाहिँ हल्कै हुन्थ्यो। अलि दाउरा फेरि कल्चेरो कल्चेरो छ, त्यही भएर टाउको दुख्छ। अनि देख्न सक्नुहुन्छ यहाँ बाटो चाहिँ यत्रो छ, कति डर लाग्ने देख्न सक्नुहुन्छ तल छाङ्गामा। उषा यस्तोमा हिँड्दा त कस्तो लकलक कामे चाहिँ हुन्छु भाइ म त। अझ पहिला पहिला केही हुन्थेन, आजभोलि हिँड्न छोडेर कस्तो उके आरामसित हिँड्ने पर्छ होला लड्केला। होइन त। के छ अरू खबर?
हिँड के अहिले लोट्छ र अनि उता।
आमा कहाँबाट घाँस काट्न गएको? आएछ आमा। साथीहरू हामी चाहिँ यहाँ निस्क्यौँ कि छ्याङ्गमा, माथि त झुम्म वनहरू त्यो उसहरूले पुरै अनेरै त्यो डर लाग्ने अनेरो भए जस्तो। अनि यहाँ निस्केर आनन्द बल्ल सास आएको छ भन्ने अरे साथीहरू। गरौँ भयो बिसाउने र जाम भयो। बाटो पनि कस्तो अझ यो बर्खा मास त झन् लेउला र चिप्लेर कस्तो हुन्छ होइन उषा? आमा आमा हो कहाँ? ए साथीहरू थाप्ला त झर्ला जस्तो भयो।
योलाई माथि बनाउनु पर्छ,
अलि बस्न
माथि बनाइदेन।
बस त अलि। सरी भयो, म पनि त्यस्तै गर्ने होला है। ए साथीहरू आशा देखेस् बाबै साथीहरू मलाई चाहिँ भयो उस्स नारायण भने जस्तै। साथीहरू म चाहिँ दाउरा घोप्टाएर फेरि ठाडो लागेँ डोको बोकेर। त्यहाँ माथि अस्ति जोटेको ठाउँमा चाहिँ पिनालु त्यही हुँ कुनामा थुपारेको थियौँ नि त, माटैसँग थियो। अनि सुक्ला माटो झारी लग्ने भनेर हुइराखेको। अनि बहिनी चाहिँ त्यहाँ आगो सागो फुक्ने, घुरसुर बाल्ने, च्यासा बसाल्दै गर, म चाहिँ पिनालु लिएर आउँछु भनेर म चाहिँ लागेँ साथीहरू। पिनालु लिएर घरमा राखेपछि बनाउन खान सजिलो हुन्छ नि त बिहान बेलुका, त्यही भएर। बाबाले यो लेरुका चाहिँ यहीँ छोडेको रहेछ। अनि माथि माथि त अब उता लेरुका लगेर जान त सकिन्न साथीहरू, त्यही भएर उतै खोजेर लगाइदिएको होला। यो लेरुका चाहिँ यहीँ रहेछ, म चाहिँ अघि देखेको थिएँ। अनि म चाहिँ यहाँ आएँ। यो पिनालु फेरि दालहरूमा यस्तो मिठो हुन्छ नि। अनि यो पिनालुको के भन्छ छाउरा मात्रै बखाउने, अनि त्यस पछाडि छोडाएर मजाले पकाएर ढिँडोसँग नि एकदम यस्तो हुन्छ कि साथीहरू। अनि यस्तो छ, यो चाहिँ म यसरी माटो टकटकाउँछु, छाउरा देख्न सक्नुहुन्छ, यस्तो राम्रो छ नि, यत्रो छ यता यता, यो सब बुटलेर लग्छु म चाहिँ घर लगी चाहिँ थोर थोरै थोर थोरै थोर थोरै थोर थोरै बनाएर खानुहुन्छ नि त। लयालो मिठो हुन्छ कि। साथीहरू एक डोको बनाएको पिनालो अब यो बोक्न सक्छ कि नै भन्ने कुरा हो। देख्न सक्नुहुन्छ यस्तो मिठो हुन्छ नि यो पिनालो दालमा हालेर खाँदा। ल साथीहरू म चाहिँ एक डोको पिनालो बोकेर हिँडेँ, बेच्न हिँडे जस्तै। यसरी उता बजारतिर साथीहरू डोका पिनालो बोकेर बेच्न हिँड्न पा खुब बिक्न थियो होला है। यहाँ फेरि खेती गरौँ गरौँ बजार पाउने ठाउँ छैन साथीहरू यहाँ हाम्रो गाउँमा फेरि, अनि त्यही भएर गाह्रो छ। त्यही पनि आफूले घरमा खान काम गरे अनुसारको खान चाहिँ पाइन्छ। यहाँ बाटो फेरि अप्ठ्यारो रहेछ, कताबाट जाने होला भन्ने कुरा। म यहाँ जोखना हेर्दै बोक्दै गरेको साथीहरू छ। आज चाहिँ हाम्रो यहाँ पानी आएछ कि नयाँ धारामा 5100को धारामा साथीहरू। अनि यहाँ तल्सी ठुली आमालाई कसले भ्यौटा मरेछ ट्याङ्कीमा भनेको रहेछ। अनि ठुली आमाले हामीलाई भने, अब भनेपछि खान मन लागेको छैन यो पानी, तर टोइलेट सोइलेट यता त्यता हाल्न चाहिँ सजिलो हुने भयो। त्यहाँ माथि न सबै कहाँ पानी आएको थियो र अनि मम्मी यहाँ चेक गरेको त हाम्रोमा नि आएको साथीहरू। आजसम्म आएको थिएन, बल्ल आज आयो पानी, बल्ल आयो बाबा चाहिँ साथीहरू। राम राम राम, कति ढिलो गरेको र बाबा।
त्यो घाँस नहाल्तिर फेरि
अनि त्यो तिन भोलि फेरि कसको जोत्ने भयो नि त्यो फेरि त्यो ओह्राला त घाँस ल्याइदिरहेको।
जोतेको त घाँस लिँदैन पऱ्यो अरे।
आजको त्यहाँ जोतेको
म माथि जोतिएको
हली बाख्री बाबाले त्यही त भन्थे। यहाँ फेरि हरियो सिमी छैन साथीहरू, बाबाले ल्याएको छ। अनि हलीबाग भन्दै हँसाउँछन्। उषा हामी कहाँ जाँदैछौँ
छैन।
साथीहरू? अहिले चाहिँ 6:30 भयो कि रात पर झमक्कै मैले चाहिँ फ्ल्यास बालेर भिडियो बनाएको छु। अनि हामीलाई चाहिँ पाउरोटी खानु मन लागेको क्रिमवाला। अनि आजको बार चाहिँ यहाँ पाउरोटी लिन्छ कि, अनि त्यही भएर हामी चाहिँ लिन हिँडेको बहिनी र म चाहिँ खानासाना बनाएर भन्दा नि भात सात पाक्यो, तरकारी बनाउन बाँकी छ, आमाले चाहिँ बनाउँदैछन्। अनि हामी चाहिँ हिँड्यौँ होइन उहीँपट्टितिर हो, तर आछ कि आएको छैन थाहा भएन, त्यही पनि जान्छौँ। देखा त यता पाउरोटी हाम्रो साथीहरू, हामीले चाहिँ 90 रुपियाँको पाउरोटी लगेर हिँड्यौँ, एउटा ठुलो एउटा सानो, एउटा 60को एउटा 30को होइन। अनि अब गएर खाने, तातो दुधसँग खाने राम्रो राम्रो साथीहरू चिप पाउनु भयो होला, ग्यास्ट्रिक भएर मोर्लास भन्नु होला कि हामी जहिल्यै खान्नौँ पाउरोटी। मलाई खासै खानु मन लाग्दैन थियो, आमाको त फेभरेटै हो होइन।
कहिले कसो
अनि हिजोदेखि आमालाई त झन् जहिले मनपर्छ कुरा गऱ्यो भने। अनि यसलाई र मलाई बहिनी र मलाई पनि खानु मन लाग्यो हिजोदेखि।
दिनदिनै भयो नि खान त।
अनि त्यसपछि आज चाहिँ फ्रेस हुन्छ नि त आज बनेको साथीहरू, त्यही भएर जाम जाम लिएर खाम आज फ्रेस फ्रेस भनेको ठ्याक्कै आज ल्याएर रहेछ गाडीले। अनि त्यसपछि लिएर आएँ होइन त। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ब्राकोट गाउँ। ए रातिको समयको भ्यू चाहिँ यस्तो छ कि साथीहरू। ल ल अब हामी घर जान्छौँ, रात परेछ फेरि सर्प सर्पले पनि टोक्न सक्छ हो।
के मलाई खाने होला नि। ल बाबा एकन्त यो बाबा मन खान्छु।
बाबा बाबा
आमाले उटो खान्छन् आइज, हटो तलमल खानु
ल बाबा
मन त खान्न रहेछ के भर लाग्यो
क्रिमवाला उटो पनि खाऊ बाबा।
अङ्कल आज बिहानै खाएर गएको त्यति हो।
वा साथीहरू टक्क लाएर यसरी तोक्ने।
चिनी अनि बिच
तर
के दिनु?
टमाटर मिठो त यस्तो खानुपर्छ त।